नमस्कार, नयाँ विकल्प टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिका मुख्य मुख्य समाचारबाट। प्रधानमन्त्री कार्कीका 24 बुँदे निर्देशन, सुधारका योजनाले नागरिकलाई प्रत्यक्ष छुनुपर्छ। राष्ट्रपति पौडेललाई दोहामा स्वागत। मैले पदबाट राजीनामा दिन लागेको होइन, ऊर्जा मन्त्री घिसिङ। सञ्चार मन्त्री खरेलसँग कोरियाको राजदूत योङको भेटवार्ता। संघीय संसद अन्तर्गतका 325 जना स्वकीय सचिवको पद खारेज। प्रधानमन्त्री कार्यालय भन्छ डेडिकेटेड विवादमा धरोटी होइन, पहिलो किस्ता तिर्ने सहमति। बागमती प्रदेशसभाको बैठक अनिश्चित। निर्वाचनमय वातावरण बनाउन सञ्चार माध्यमको भूमिका महत्त्वपूर्ण, कार्यवाहक प्रमुख आयुक्त। मधेसका मुख्यमन्त्रीको छैन कार्यकक्ष, मन्त्रीले पाएनन् काम। जेएनजी आन्दोलन, प्रहरी हत्या गर्न 5 जना जेल चलान, 7 जना हिरासत। दोलखामा हिमपहिरोमा परेर 3 जनाको मृत्यु, 8 जना बेपत्ता। 7,000 बढीमा डेंगू पुष्टि, 6 संक्रमितको मृत्यु। मनास्लु क्षेत्रमा हिमपात र वर्षा, केही पर्यटक घाइते, केही बेपत्ता। काठमाडौँ महानगरद्वारा लत्रिएका तार व्यवस्थापन सुरु। युए विरुद्ध अमेरिकाको फराकिलो जित। बाढी पहिरोले 5 राजमार्ग अवरुद्ध। नारायणघाट बुटोल सडक 2 महिनासम्म एकतर्फी। भारतको तेलङ्गानामा बस र ट्रक ठोकिँदा 20 जनाको ज्यान गयो। तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त? कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई लाइक, फलो, कमेन्ट गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला। धन्यवाद।